नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ म 30 अर्ब घोटाला काण्डको विषयमा यो भिडियो बनाउन गइरहेको छु, जुन घोटाला काण्डमा चाहिँ पूर्व सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलको नाम पनि जोडिएको छ। यसको कथा चाहिँ वैशाख 3 2080 सालदेखि सुरु हुन्छ। वैशाख 3 2080 सालमा चाहिँ नेपाल सरकार र नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्छन्। किन खारेज गर्छन् भन्दाखेरि त्यतिखेरसम्म स्मार्ट टेलिकमले तिर्नपर्ने बक्यौता रकम लगभग लगभग 30 अरब रुपियाँ नतिरेको हुनाले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्छन्। र नेपालको कानुनमा के छ भनेपछि जुन टेलिकम कम्पनीले सरकारलाई तिर्नुपर्ने बक्यौता रकम तिर्दैन र लाइसेन्स खारेज हुन्छ, त्यस पछाडि त्यो टेलिकमको नाममा रहेको सम्पूर्ण चल अचल सम्पत्तिहरू चाहिँ नेपाल सरकारको हुन्छ र त्यही चल अचल सम्पत्तिबाट चाहिँ नेपाल सरकारले आफ्नो लिनपर्ने बक्यौता रकम उठाउने चलन छ। तर यहाँनिर त्यो बक्यौता रकम नतिर्नलाई चलखेल कसरी सुरु हुन्छ भनेपछि स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीले चाहिँ एनआइएमबी ब्याङ्कलाई आफै चिठी लेखेर हाम्रो प्रपर्टी लिलाम गरिदिनु भनेर अनुरोध गर्छन्। त्यस पछाडि एनआइएमबी ब्याङ्कले त्यो स्मार्ट टेलिकमको प्रपर्टी लिलाम गर्छ र सबैभन्दा बढी रकम हाल्ने एनसेलले 4 अरब 60 करोडमा स्मार्ट टेलिकमको सबै प्रपर्टी आफ्नो बनाउँछ, जबकि त्यो प्रपर्टीको एक्चुअल भ्यालुएसन 27देखि 30 अरब रुपियाँ थियो। र सरकारी प्रतिवेदन अनुसार स्मार्ट टेलिकम र एनसेलको ओनरसिप भनौँ अथवा नियन्त्रण त्यो चाहिँ एउटै व्यावसायिक घरानाको छ क्या, दुइटै टेलिकम कम्पनीमा। यसरी चाहिँ सरकारलाई तिर्नुपर्ने रकम नतिर्नको लागि जालसाजी भयो। यो त तपाईँले बुझिहाल्नु होला। के भयो भन्दाखेरि यो घटनालाई चाहिँ म एउटा सामान्य उदाहरणबाट तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। जस्तै मैले एउटा व्यवसाय खोलेँ र मैले सरकारलाई तिर्नुपर्ने बक्यौता रकम समयमा तिरिनँ र मेरो त्यो व्यवसाय गर्ने लाइसेन्स खारेज भयो। र लाइसेन्स खारेज भइसकेपछि कानुनी प्रावधान के छ भने त्यो मेरो भएको जति सबै प्रपर्टीहरू सरकारको हुन्छ। तर त्यो प्रपर्टी सरकारलाई दिनको साटो मैले के चाहिँ जालसाजी गर्न थालेँ भने जस्तै त्यही प्रपर्टी राखेर मैले ब्याङ्कबाट लोन लिएको थिएँ। अब म के भन्छु भने ब्याङ्कलाई मेरो सम्पत्तिहरू सबै लिलाम गरिदेऊ भनेर अनुरोध गर्छु र ब्याङ्कले त्यो सम्पत्ति लिलाम गर्छ जुन सम्पत्ति चाहिँ सरकारको हुनेवाला थियो अथवा सरकारको थियो। र त्यो लिलाम गर्दा पनि म के गर्छु भन्दाखेरि मेरै कम्पनी क्या अर्को एउटा, त्यो अर्को कम्पनीको थ्रु चाहिँ मैले त्यो 30 अरबको चाहिँ प्रपर्टी चाहिँ 4 अरब 60 करोडमा फेरि म लिन्छु क्या। अन्तिममा त्यो सम्पत्ति चाहिँ के भयो भन्दाखेरि ब्याङ्कले लिलाम गरे जस्तो गर्यो, ब्याङ्क एउटा माध्यम भयो, तर अर्को एङ्गलबाट मैले अर्को कम्पनीबाट फेरि त्यो सम्पत्ति मैले आफ्नै बनाएँ क्या। भनिसकेपछि यो त सरकारलाई सरासर गरेको फ्लड हो नि त होइन। यो यसरी एउटा रचिएको एउटा यो चाहिँ षड्यन्त्र थियो सरकारलाई गुमराहमा पारेर सरकारको राजस्व छली गर्नको लागि। अब त्यतिखेरका तत्कालीन ब्याङ्कका उच्च पदस्थ कर्मचारीहरू र नेपाल टेलिकम अथोरिटीका पदाधिकारीहरू यिनीहरू सबैलाई चाहिँ अहिले इन्भेस्टिगेसन गर्ने काम भइरहेछन् र त्यतिखेरका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल पनि यसको राडारमा छन्, किनभने नेतृत्व त उसको थियो त्यतिखेर। जसले दूरसञ्चार प्राधिकरणको नेतृत्व गरेका थिए ऊ त राडारमा आउने कुरै भयो, उसको नैतिक जिम्मेवार मेरो हिसाबमा रहन्छ होला। यो सबै घटनाहरू तपाईँले बुझिहाल्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ कृपया कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।